नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देशितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल फागुन 28 गते बिहिबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईंहरूको माझ सदा जस्तै आज पनि म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको हिजोबाट सुरु भएको भद्रा कुण्डलकेशा महाश्राविका कथा देशनालाई हामीले आज पनि निरन्तरता दिन्छौँ र हिजोको कथा देशना अन्तर्गत चाहिँ भद्रा कुण्डलकेशा तपाईंको शाक्यमुनि गौतम बुद्धको समयकालमा देवलोकबाट च्युत भएर भद्रा कुण्डलकेशा राजगृह नगरको एउटा समृद्धशाली कुलमा जन्मिन्, यानि कि धनधान्य परिवार, समृद्ध परिवार, सुखी परिवार, अभाव नभएको परिवारमा जन्म लिन्। त आमा बुबाले उसको नाम भद्रा भनी नाम पनि राखियो, भद्रा भनेर पनि नाम पनि राखियो। यो चाहिँ भद्रा कुण्डलकेशाको अन्तिम जन्म पनि हो। उहाँले प्रार्थना गरेर आए अनुसार गौतम बुद्धको शासन कालमा चाँडै धर्म अवबोध गरी लिने महाश्राविका हुने उहाँले जुन प्रार्थना गरेर आउनुभएको थियो, त्यो प्रार्थना अनुसार 1 लाख कल्प पुरा भएको यो अन्तिम जन्म थियो। त घटना कसरी अगाडि बढ्छ त भन्दाखेरि त्यही दिनमा, यानि कि भद्रा राजगृह नगरमा जन्मिएको दिनमै राजगृह नगरमा एउटा राजपुरोहित ब्राह्मणको कुलमा चोर नक्षत्र, यानि कि राजपुरोहितहरूले त्यो नक्षत्र सक्षत्रको हिसाबले गर्दाखेरि चाहिँ चोर नक्षत्र भनेर पनि रहेछ। त्यही चोर नक्षत्रमा राजपुरोहित ब्राह्मणको कुलमा एकजना छोरोको जन्म भयो। त्यही राजपुरोहितको घरमा एकजना पुत्र रत्न प्राप्त भयो भन्ने अर्थ हो। तर भइदियो के त भन्दाखेरि त्यो नक्षत्रमा, कुन चाहिँ नक्षत्रमा जन्मियो त? चोर नक्षत्रमा राजपुरोहित ब्राह्मणको कुलमा एकजना पुत्र रत्न प्राप्त भयो। जब त्यो राजपुरोहित ब्राह्मणको कुलमा पुत्र रत्न प्राप्त भयो चोर नक्षत्रमा, अधिराज्यभरि शस्त्र अस्त्रहरू तल्किन थालेको थियो रे। ज्वारा ज्वारा, हैन, तल तल तल्किएको थियो रे। अकस्मात तपाईंको हात हतियारहरू, शस्त्र अस्त्रहरू तल्किन थालेको थियो रे। त्यो पुत्ररत्न प्राप्त भएको दिन, जन्मिएको दिनमा अधिराज्यभरि शस्त्र अस्त्र तल्किएको सन्दर्भमा राजदरबारको तरवारहरू, शस्त्र अस्त्रहरू पनि तल्किएको थियो। एक्कासी त्यो तल्किन थालेपछि त राजालाई बडा आश्चर्य लाग्यो। राजा चकित भए र त्रसित पनि भए, के भएको त्यत्तिकै तपाईको शस्त्र अस्त्रहरू तल्किन थाल्यो त आज के हो, हैन? अब जन्मिएको पनि तपाईको चाहिँ रातको समयमा, राति समयमा त्यसरी तरवारहरू तल्केर ज्वजल्यमान हुँदाखेरि त अधिराज्यभरि नै त्यस्तो भएको, दरबारमा पनि त्यस्तै भएछ। त्यसैले त्रसित भएर राजा त्यो रात चाहिँ उसले नसुतिकनै रात बिताए। मनमा कल्पना गरेर कुरा खेलेर के हुन लागेको, कसो हुन लागेको, शत्रुहरू बढ्न लागेको हो कि न अब फेरि युद्ध गर्नुपर्ने हो कि हैन, हात हतियार शस्त्र अस्त्र त आफै तल्किन थालिएको छ हैन, के भएको कसो भएको, आजसम्म यस्तो घटना कहिले भएको छैन, केही पो अनर्थ हुने हो कि राज्यमा हैन, कुनै भय अन्तराय पो आउने हो कि राज्यमा, के हो कसो हो। राजाहरू त्यति बेलाका राजाहरू केही खितिक्क भयो कि उनीहरूले धेरै कुरा खेलाउँछ कि। राज्य सत्ता सञ्चालन गर्नु पनि गाह्रो कुरा हो नि त, सजिलो कहाँ छ र। केही भयो कि के होला कि कसो होला कि भन्ने कुरामा चाहिँ अलिकति दिमाग लगाइहाल्नु पर्छ। न यता के होला कि न उता के होला कि, न चाहिँ तपाईँको सीमान्त प्रदेशमा अब तपाईँको चाहिँ विद्रोहीहरूले विद्रोह गर्ने हो कि, न चाहिँ विदेशी अर्का देशहरूकोसँग युद्धै गर्नुपर्ने हो कि हैन, देशमा कुनै त्यस्ता आपराधिक घटनाहरू हुने पो हो कि, फेरि राजाले शस्त्र अस्त्र उठाउनु पर्ने हो कि भन्ने जस्ता कुराहरूले रातभरि तपाईँको चाहिँ मनमा कुरा खेलाएर सुत्नै सकेन राजा त। त्यसरी समय बितेर भोलि बिहान भयो। भोलि बिहान हुने बित्तिकै त्यो राजपुरोहित छ नि, राजपुरोहित ब्राह्मण तपाईँको हरेक दिन राजा कहाँ हाजिर हुन आउँथ्यो। अनि भोलिपल्टको बिहान सबेरै दरबारमा राजपुरोहित उपस्थित भए। राजाको दर्शन गर्ने क्रममा राजपुरोहितले भने, महाराज, हिजोको रात तपाईले राम्रोसँग बिताउनु भयो कि, राम्रोसँग सुत्नुभयो कि, के कस्तो भयो एकचोटि बुझ्न मन लागेकोले तपाईलाई सोधेको, रात त राम्रोसँगै कत्यो होइन र भनेर सोधे। अनि त्यसबेला राजाले भने, ओहो पुरोहित, हिजोको राति ओहो मैले त सुत्दै नसुतिकन रात बिताउनु पर्यो, सारा शस्त्र अस्त्रहरू आफै हैन तल्किन थाल्यो, ज्वजल्यमान भयो, रातभरि मनमा कुरा खेल्यो, के हुने होला कसो हुने होला, किन यसरी चाहिँ शस्त्र अस्त्र तल्किएको होला भनेर रात कसरी बित्ला, चाँडै बिते हुन्थ्यो, म पनि राजपुरोहित आएको बेलामा यसको कारण पुछौँला, सोधौँला, बुझौँला भनेरै कुरेर बसेको। ए राजपुरोहित, हिजोको रात सुखद भएन मेरो लागि, डर त्रास पनि फैलियो, कल्पना चिन्ता पनि फैलियो, विभिन्न सोच विचारले गर्दाखेरि निन्द्रा नै भाग्यो। शस्त्र अस्त्र यसरी चाहिँ तल्केको त मैले देखेको छैन, यसको पछाडि के कारण होला हे पुरोहित भनेर सोधे। सोधिसकेपछि त्यो राजपुरोहितले के भने त भन्दाखेरि, महाराज, म पनि हिजोको राति मैले पनि सुतेको छैन, मैले पनि सुत्न पाइनँ। महाराज, मेरो घरमा एकजना पुत्ररत्न प्राप्त भएको छ, त्यही पुत्ररत्न प्राप्त भएको कारणले गर्दाखेरि अधिराज्यभरि नै त्यसरी चाहिँ शस्त्र अस्त्रहरू चम्केको हुनुपर्छ।
मेरो घरमा पनि चम्कियो, शस्त्र अस्त्रहरू तल्किन थाल्यो। त्यसैले चाहिँ सबै मान्छेहरू चकित छन्। त्यसैले दरबारमा पनि शस्त्र अस्त्र तल्किएको छ कि छैन, के कस्तो भयो हैन भनेर मैले बुझ्न चाहेको हो। ए हो र, अनि तपाईँको घरमा पुत्ररत्न प्राप्त भएको त सुखद कुरा हो नि त, सुखद कुरा भयो त भनेर भन्दाखेरि राजपुरोहितले के भने त भन्दाखेरि, महाराज मेरो घरमा पुत्ररत्न प्राप्त हुनु त सुखद कुरा हो, तर चोर नक्षत्रमा पुत्ररत्न प्राप्त भएको कारणले गर्दाखेरि मेरो घरमा जन्मिने जुन पुत्ररत्न छ भविष्यमा त्यो चोर बन्छ, चोर बन्छ। अब चोरी काम गर्नेहरूको लागि त यो राज्यमा मृत्युदण्ड दिइने प्रचलन छ। त्यही चोर नक्षत्रमा पुत्ररत्न प्राप्त भएको कारणले गर्दाखेरि नै हतियारहरू तर्किन थालेको हो। मेरो ज्योतिष शास्त्रले त यही भन्छ, मेरो घरमा जन्मिएको पुत्ररत्न भविष्यमा चोर बन्छ, डरलाग्दो चोर, फेरि साधारण चोर पनि होइन महाराज, डरलाग्दो चोर। त्यस्तो डरलाग्दो चोरलाई त राज्यले त अन्तत मृत्युदण्ड दिन्छ दिन्छ हैन। त्यसैले मेरो घरमा जन्मिएको त्यो छोरोलाई एक न एक दिन त राज्यले मृत्युदण्ड दिनै पर्छ महाराज। अहिले नै त्यसलाई चाहिँ हत्या गरिदिउँ कि के हो? एक दिन त त्यसलाई चाहिँ मृत्युदण्ड दिनै पर्छ, पछि डरलाग्दो चोर बनेपछि त गाह्रो पनि होला। अहिले सानै छ, त्यसलाई चाहिँ हत्या गरिदिउँ, मारिदिउँ भनेर भन्यो। त्यसपछि किन र चोर नक्षत्र पनि हुन्छ, चोर नक्षत्रमा जन्मिएका व्यक्तिहरू चोरै बन्छ भन्ने ग्यारेन्टी छ र भने राजपुरोहितले के भने त भन्दा, मेरो ज्योतिष शास्त्रले भनेका कुराहरू अहिलेसम्म फेल त खाएको छैन महाराज। त्यसैले चोर नक्षत्रमा जन्मिएको मेरो छोरो नै भए पनि ऊ भविष्यमा डरलाग्दो चोर चाहिँ बन्छ। चोरहरूलाई त राज्यले अन्तत मृत्युदण्ड दिन्छ नै। त्यसैले चाहिँ ठुलो हानि भएपछि मृत्युदण्ड दिनुभन्दा अहिले नै मृत्युदण्ड दिनु राम्रो होला कि भनेर सोधेको भनेर। एहे, भर्खरै जन्मिएको बालक भविष्यमा चोर बन्ला नबन्ला त्यो बेग्लै कुरा हो, अहिलेदेखि मृत्युदण्डै दिने यो राजाको धर्म त भएन नि त। यो उसले चोरेकै छैन, उसले चाहिँ कुनै चाहिँ भित्ता फोडेकै छैन, कसरी चाहिँ मृत्युदण्ड त्यसलाई चाहिँ अहिले नै हत्या गरिदिउँ? खोइ त हाम्रो अहिलेसम्म कुनै चोरेको छैन, कुनै भित्ता फोडेको छैन, कसरी दिने? महाराज तपाईँ हामीलाई त उसले के विघ्न बाधा त दिन सक्दैन, तर जनताहरूको लागि त उसले ठुलै दुःख दिन्छ। ज्योतिषशास्त्रले, मेरो ज्योतिषशास्त्रले त यही कुरा देखाइरहेको छ। त्यसैले भविष्यमा जनताहरूले अब तपाईँ हामीलाई त खासै त्यस्तो कुनै बाधा अर्चन दिँदैन यो चोरले, होइन? तपाईँको त राज्य भइहाल्यो, दरबार भइहाल्यो, तर अब म पुरोहितको त अब परिवारै हुन्छ त्यो चोर, होइन? तपाईँ हामीलाई त के घाटा साटा नहोला, त देश र जनताको लागि त आतङ्क मचाउँछ यो चोरले, आतङ्कै मचाउँछ यो चाहिँ, हैन? डरलाग्दो चोर बन्छ, साधारण चोर होइन। त्यसैले चाहिँ अहिले नै यसलाई चाहिँ मृत्युदण्ड दिइहालौँ कि भनेर सोचेको महाराज, तपाईँसँग सल्लाह गरेको, हुन त मेरो छोरो पनि हो, घरमा पनि उसको आमालाई प्रिय लाग्छ, मनले त मानेको छैन, राज्यको नीति नियम भनेर। राजाले के भने त, ए हुँदैन, उसले न चोरेको छ न भित्ता फोडेको छ, बरु पालन पोषण गर्दाखेरि राम्रोसँग पालन पोषण गर न, ज्ञान दिनु, ध्यान दिनु, गुण दिनु, मन दिनु, हैन? यसरी चाहिँ छोराछोरीहरूलाई पालन पोषणमा पनि आमा बुवाहरूले अलिकति ध्यान दिने हो भने छोराछोरीहरू त असल कुशल बन्छन् त। त्यसरी पालन पोषण गर, हैन? हामीलाई केही विघ्न बाधा दिएको पनि छैन, हाम्रो चोरेको पनि छैन, भित्ता फोरेको छैन, अहिले नै मृत्युदण्डै दिइहाल्ने, उसलाई मारिहाल्ने, हैन, हत्या गरिहाल्ने परिस्थिति चाहिँ छैन। राम्रोसँग पालन पोषण गर, पछि जे पर्ला पर्ला भनेर राजाले पनि भने, हैन? पछि राजपुरोहितले पनि राजाकै आज्ञा लिएर त्यो चोर नक्षत्रमा जन्मिएको त्यो पुत्ररत्नलाई अब हुर्काउने, बढाउने, पालन पोषण गर्ने भयो र उसको नाम के राखिदियो त भन्दाखेरि शत्रुक, यानि कि सत्तुक भनेर पाली भाषाबाट छ, शत्रुक भनेर। सबैको लागि ऊ शत्रु समान बन्छ, सबैको चोरी गर्ने, भित्ता सित्ता नै फोर्ने काम गरेर चोरी गर्ने खतरनाक चोर हुने भएको हुनाले नामै सत्तुक भनेर राखिदिएको, शत्रुक भनेको। अनि राजाको आज्ञा लिएर पालन पोषण त गरे। घरमा पनि उसको आमाले ज्योतिष शास्त्र अनुसार त छोरो चोर बन्छ भन्ने देखाउँछ, चोर नक्षत्रमा जन्मेको भनेर नाना थरीका थियो त्यति बेला ज्योतिष शास्त्रहरूको। आमा चाहिँलाई पनि डर लागेको थियो, अब राजपुरोहित हो, राजासँग त यस विषयमा छलफल हुन्छ, चोरहरूलाई त मृत्युदण्ड दिइन्छ, होइन, छोरोलाई पनि फेरि मार्ला कि काट्ला कि भन्ने आमाको मनमा अलिअलिकति डर त थियो। तर पुरोहितले चाहिँ राजाको अनुमति लिएर पालन पोषण गर्ने भनेपछि आमालाई पनि अलिकति मन हल्का भयो। अहिले के गर्ने अब तपाईँको चाहिँ आमा बुवालाई चोर होस् कि फता होस् कि गुन्डा होस् कि लुच्चा होस् कि छुच्चा होस्, होइन, छोरा छोरीहरू भनेपछि अलिकति प्यारो भइहाल्छ, प्रिय लाग्छ नै, त्यस्तो हुन्छ नि त। त्यसैले यो परिवार बन्धन भनेको पनि ठुलै बन्धन हो क्या उपासक उपासिकाहरू। आमा बुवाहरूले चाहिँ यो ज्ञान प्रज्ञा बुद्धि विवेक भएन भने छोराछोरीहरूको लागि जस्तो पाप पनि गर्न तयार हुन्छ कहिलेकाहीँ, हैन? अनि छोराछोरीहरूले पनि आमा बुवाहरूको लागि भनेर जस्तो सुकै पनि पाप गर्न पनि तयार भएको देखिन्छ तपाईँको चाहिँ। यो पारिवारिक बन्धन भनेको पनि बडा विचित्र छ कि। त्यही भएर देशमा पनि ज्ञान नभएकाहरू, यो नेताहरू देश बनाउने भनेर आएकाहरू नाटावाद कृपावादमा परेर आफ्नो चाहिँ बाचा बन्धन सब फुल्छ नि त। यो परिवारको बन्धन भनेको पनि बडा डरलाग्दो छ कि उसले कता पुर्याउँछ पुर्याउँछ तपाईँको भन्नै सक्दैन उपासक उपासिकाहरू है। अब हुन त यो राजपुरोहितले त मारिदिउँ कि क्या हो भनेर राजासँग छलफलै गरेको हो। अब बच्चै बेलामा मारिदियो भने त कामै सक्यो, अब ठुलो भएपछि के होला के होला फेरि, होइन भनेर। अब आमा बुवाले चाहिँ अलिकति राम्रोसँग संस्कार दिएर हुर्काउने बढाउनेतिर त ध्यान दियो, तर भइदियो के त भन्दाखेरि सानैदेखि साँच्चैकै त्यो बालक त चोर भएर निस्क्यो के। सानैदेखि यो चोर्ने त्यो चोर्ने, आमाले जतिसुकै सम्झाउँदाखेरि पनि पिट्दाखेरि पनि त्यो चोरले त, त्यो बच्चा चोर थियो, उसले त के सोच्थ्यो, मैले चोरेको मेरो हुनुपर्ने, मेरो आमा बुवाले खोस्यो, अहिले पो म चाहिँ बलियो छैन, मेरो आमा बुवाले मलाई पिटेर मलाई चाहिँ यसरी तह लगायो, म पनि भोलिपल्ट ठुलो भइहाल्छु, मसँग बल शक्ति खुट्टामा हातमा चाहिँ शक्ति आयो भने यी आमा बुवालाई पनि लात मार्नुपर्छ भने जस्तो हो सोध्थ्यो कि त्यसले त। त्यस्तो हुन्छ नि त, तपाईँलाई पनि कहिलेकाहीँ लाग्दो हो, कसैले तपाईँलाई सानो बच्चा बेलामा पिट्दाखेरि गाली गर्दाखेरि तपाईँले सहनु त भयो होला, तर मनमा चाहिँ इख लिएर बस्छ नि त, म पनि ठुलो भयो भने यसलाई देखा जाएगा भने जस्तो हो। यो आफ्नै आमा बुवाहरूप्रति द्वेष राख्यो, हैन? उसलाई आमा बुवा पनि मिठो लाग्दैन थियो, किन भन्दाखेरि उसको चोरी गर्ने काममा आमा बुवाले बाधा दियो नि त, बाधा दियो नि त, हैन? अब यसरी सानैदेखि चोर्ने बानी भएको कारणले गर्दाखेरि आमा बुवाहरूले धेरै सम्झाए बुझाए, नसम्झिन्छ नबुझिन्छ त्यो छोरो चाहिँले, नसम्झिने नबुझ्ने, वा ढिप्पी कसेर।
यसरी चाहिँ बिस्तारै ठुलो हुँदै हुँदै आयो। जति जति ऊ ठुलो हुँदै आयो त्यति त्यति ठुल्ठुलो चोर्न थाल्यो कि उसले। त आमाबाबाले धेरै सम्झाए, धेरै बुझाए, फित्तिकै मान्ने पनि होइन। मेरो काममा मेरो आमाबाबाले मलाई विघ्न बाधा दियो, घरकै के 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 चोरिहाल्ने। आमाबाबाले हे त्यस्तो पनि लिने हो, नसोधेको लिनुहुन्छ, आफूलाई चाहिने हो भने पनि सोधेर लिनुपर्छ भनिदियो। त्यसपछि त उसले कहाँ मान्छ र, तपाईँको घरको मात्र होइन बाहिरको बाहिरको पनि चोर्न थाल्यो। उसको बानी परिसक्यो, अब के गर्ने। जति सुकै सम्झाए पनि नसम्झेपछि, जति सुकै बुझाए पनि नबुझाएपछि, भनेको कुरा नमानेपछि उल्टो हो, जति जति ठुलो हुँदै आयो त्यति त्यति ठुल्ठुला चोर्न थाले। अब घरमा मात्रै होइन बाहिर पनि चोर्न थाल्यो। यसरी चोरी काम गर्दाखेरि आमा बुवाले उसलाई फकाएर हुन्छ कि फुलाएर हुन्छ कि तर्साएर हुन्छ कि डर दिएर हुन्छ कि जसरी हुन्छ उसलाई चाहिँ चोरी कामबाट छुट्याउनको लागि ठुलै प्रयास गरे, ठुलै प्रयास गरे, ए ठुलै सम्झाए बुझाए। मनमा त लागेको थियो त्यो पुरोहितलाई चाहिँ यो छोरो त चोर त बन्छ नै, मेरो शास्त्रले त यही भन्छ। अब यस्तालाई सम्झाएर बुझाएर झन्झन झन्झन हामी त उसको शत्रु पो भयो त, नामै शत्रुको छ यसको, हैन, कसको मित्र बन्छ र यो चोर, हैन। अन्तत आमा बुवाहरू निराश भए, हार माने, भएन बा भएन बा, अब यो छोरोलाई चाहिँ घरमा राखेर भएन, हैन, एउटा कुलको प्रतिष्ठा इज्जतमा धक्का पर्ने भयो, हैन, इज्जत लिलाम हुने भयो, चोरको परिवार, हैन, प्रतिष्ठामा धक्का पर्ने भयो। अब चाहिँ राजपुरोहित, हैन, राज्यले राजाहरूले पनि मान सम्मान गरिराखेको पुरोहित ब्राह्मणहरू, हैन, त्यो हिसाबले उनीहरूले आफ्नो इज्जत, आफ्नो कुल वंश र प्रतिष्ठालाई ख्याल गरेर अन्ततः परिवारबाट त्यो छोरोलाई घरबाट निष्कासन गरिदियो के, निकालिदियो के। त्यो त चोर, त्यसो भए हाम्रो घरमा आउनै पर्दैन, हैन। तँलाई त बच्चै बेलामा मैले चाहिँ घाँटी निमोठ्न चाहेको थिएँ, चोर नक्षत्रमा जन्मेको त चोर होस् त, हैन, राजालाई छलफल गरेको हो, राजाले चाहिँ नमानेर हो, नत्र त त्यति बेला नै मृत्युदण्ड दिइन्थ्यो त्यसलाई। अहिले चाहिँ राजाको हैन निगाहमा तिमीले चाहिँ पालन पोषण गरेर हुर्काए बढाए, अब ठुलो बडा भयो चोरेर खाइस्, जति भने पनि नमान्ने, जति भने पनि नमान्ने, लज्जा, आजदेखि त हाम्रो यो घरको छोरा नै होइनस्, त चोरै होस्, त चोर नै होस्। जुन बेला चाहिँ चोरी गरेको बेलामा चाहिँ दसी सहित चाहिँ सेनाहरूले समाउँछ, त्यति बेला तिमीलाई मृत्युदण्ड दिन्छ। देशको कानुन त त्यस्तो पो छ त। लजा, आजदेखि घरमा बस्नै पर्दैन, घरमा फर्केर आउनै पर्दैन, निस्केर गइहाल, निस्केर गइहाल भने घरबाटै निकालिदियो। उपाय नै छैन। झन्झन ठुलो भएर आयो, झन्झन ठुल्ठुला कुराहरू चोर्न थाले। अब त आमा बुवालाई पनि डर हुन थालिसक्यो, यसले त हामीलाई नै मार्छ कि क्या हो, अब उसको काममा विघ्न बाधा भयो भनेर हामीलाई नै मार्छ कि के हो के हो, हैन। अब ठुलो बडो भयो, ठुलो बडा भइसक्यो, अब मार्न सकेन, अब घरबाट निकालिदियो यसलाई भनेर घरबाट निकालिदियो। अनि घरबाट निकालिसकेपछि बच्चैदेखि अब कामसाम केही गर्दैन, खालि चोरी गर्ने काम मात्रै गर्छ, हैन। हुन त खासै काम गरेर खानुपर्ने कुलो वंश पनि होइन, राजपुरोहितहरू ब्राह्मण कुलमा जन्मेको, हैन, त्यो ब्राह्मण त चोर पनि निस्कियो, हैन। अनि उसले चाहिँ मजा भयो, अब त स्वतन्त्र भयो, जता गएर पनि चोर्न पाइने भयो भनेर चोरी काम गरेर नै उसले जीविका यापन गर्न थाल्यो, हैन। अब त ठुल्ठुलो चोर्ने भयो, अब त ए भित्ता सित्ता फोडेर, झ्याल स्याल फोडेर, ढोका सोका फोडेर, हैन, उसलाई जता मन लाग्यो त्यता गएर उसले चोरी काम गर्न थाल्यो, चोरी काम गर्न थाल्यो। अनि त्यो राजगृह नगरमा तपाईँको एक दिन चाहिँ राजा हैन घुम्न आएको थियो। अनि घुम्न आउँदाखेरि चाहिँ घर घरमा त्यो भित्ता भित्तामा प्वाल देख्यो। भित्तै फोडेर चोर्न जाने, त्यो चाहिँ त्यस्तो भित्ता फोडेर चोर्न आउने मान्छेहरू पनि हुन्छन् त। झ्याल ढोकाहरू बन्द गरेर राखेको हुन्छ मान्छेहरूले। अनि झ्याल ढोका त थुनेकै छ नि भनेर मान्छेहरू ढुक्कले सुत्छन्। चोरहरू चाहिँ अनि भित्तै फोडेर प्वाल पारेर त्यहाँबाट चोरी गर्नेहरू पनि थुप्रै हुन्छ क्या तपाईँको चाहिँ, हैन। आजकल त त्यस्तो छैन, तपाईँको के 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 चोरेर लान्छ। त्यसपछि राजा नगरमा एकचोटि घुम्न आएको बेलामा घर घरमा प्वाल देख्यो, घर घरमा भित्ताहरू फोडिएको देख्यो। अनि नगर रक्षक भनेर राजाले नगरमा रक्षा गर्नको लागि राखिरहेका नगर रक्षकहरूलाई सोधे। अनि हे नगर रक्षकहरू, हेर त यो घरमा चाहिँ घर घरमा यो प्वालै प्वाल छ, भित्ताहरू प्वाल प्वाल परेको छ, कस्तो कुरूप देखिएको हाम्रो नगर त, हैन। भित्ता भित्तामा प्वाल परेपछि त कुरूप देखिन्छ नि त। किन त्यसो प्वाल परेको, कसले प्वाल परेको, त्यसरी त प्वाल पर्नुको कुनै अर्थै छैन भनेर भन्दाखेरि त्यो नगर रक्षकले के भने त भन्दाखेरि, महाराज यो चोरले प्वाल पारेको, असाध्यै चोरको बिगबिगी छ भने यो राजगृह नगरमा, हैन। एकजना चोर छ, ओहो कसरी कसरी उसले चाहिँ कसैलाई सुइँकै नदिकन भित्तै फोरेर प्वालै पारेर चोरेर लाने एउटा चोर छ, हैन। साह्रै दुःख दिइरहेको छ जनताहरूलाई, साह्रै दुःख दिइरहेको छ, जनताहरू त्राही त्राही छन् महाराज भनेर भने। राजाले के भने त, ओहो म जस्तो राजा भइकन पनि जनताहरू त्राही त्राही भएर बाँचिरहनु पर्ने, एउटा चोरको कारणले यस्तो चाहिँ समाजमा चाहिँ यस्ता त्रसित वातावरण बनाउने, अरे यो त भएन बा, यो त भएन। ए नगर रक्षकको जसरी भए पनि आज त्यो चोरलाई समातेर ल्याउनुपर्छ, हैन। आज र भोलिको दिनसम्ममा त्यो चोरलाई जसरी भए पनि समातेर त्यसलाई राजदण्ड दिनुपर्छ, हैन, राजदण्ड दिनुपर्छ त्यसलाई। त्यसैले हे नगर रक्षक जसरी भए पनि भोलिसम्ममा त्यो चोरलाई चाहिँ पाता कसेर ल्याउन सकेन भने तिमीहरूले राजदण्ड पाउँछ फेरि। त्यसलाई चाहिँ समातेन भने तिमीहरूले फेरि राजदण्ड पाउँछ भनेर राजाले ठाडो आदेश दियो। जनताहरूलाई यस्तो दुःख भइरहेको बेलामा पनि यो चोरलाई समात्न नसकेको तिमीहरूले ल जति सेना चाहिन्छ सेना ल्याऊ, हैन, जति सुरक्षा चाहिन्छ सुरक्षा ल्याऊ, तर भोलिसम्ममा त्यो चोरलाई चाहिँ पाता कसेर ल्याउन सकेनन् भने तिमीहरूलाई राजदण्ड दिनेछु म। ल्यायो भने चोरलाई राजदण्ड दिने हो, ल्याएन भने तिमीहरूलाई राजदण्ड दिने हो भनेर राजाले चाहिँ ठाडो आदेश दिइसकेपछि त बाबा नगर रक्षकहरू पनि काप्न थाल्यो, बाबा भोलि नै त्यो चोरलाई कसरी पक्रिने होला त, अब बर्बाद हुने भयो। अब कि त राजाले भोलिसम्ममा चोरलाई राजदण्ड दिने भयो, कि त हामीलाई राजदण्ड दिने भयो। अब त मेहनत गर्नु पर्यो, परिश्रम गर्नु पर्यो, अब त भएन भनेर तपाईँको त्यो राजदण्डको भएको कारणले गर्दाखेरि नगर रक्षकहरूले चाहिँ जताततै तपाईँको सेनाहरू पठाएर, सुरागहरू पठाएर, सिआइडी भन्छ नि त आजकलको भाषाले, सिआइडीहरू लगाएर भए पनि अन्तत उनीहरूले भोलिसम्ममा जसरी भए पनि त्यो शत्रुको लागि चाहिँ पक्रिने हिसाबले चाहिँ ठुलो योजना बनाए। रात रातभरि चाहिँ नसुतिकन उनीहरूले चाहिँ हैन सुरागहरू पठाएर, सेनाहरू खटाएर अन्तस हरेक रात चोर्न आउने त्यो शत्रुको हैन भित्तै फोरेर चोर्न आउने त्यो शत्रुको लागि दसी सहित अन्तत चोरी गरिरहेको त्यो भित्ता फोरेर चोरी गरिरहेको समयमै अन्तत नगर रक्षकहरूले समातेर छोडे त्यसलाई, दसी सहित भनेको प्रमाण सहित नै त्यो शत्रुको लागि चाहिँ अन्तत समातेर नै छोड्यो। समातेर उनीहरूले राजा भोलिपल्ट राजा कहाँ उसलाई हाजिर गराए। महाराज, यो शत्रुको चोर दसी सहित हामीले यसलाई प्रमाण सहित यसलाई हामीले समातेका छौँ। नगरको एउटा घरमा भित्ता फोरिरहेको बेलामा हामीले यसलाई समात्न सफल भयौँ। महाराज, तपाईँको आज्ञालाई हामीले पुरा गरेँ हैन भनेर शत्रुकोलाई राजा कहाँ हाजिर गराए। अब त्यो शत्रुकोले नगरमा नचोरेको कुनै पनि घर छैन, कमै होला भए पनि साराका सारा जस्तो घर उसले चाहिँ भित्ताहरू फोडेर चोर्न थालिसकेको थियो हैन। त्यसैले चाहिँ राजाले पनि अब यसलाई त सारा नगरवासीहरूलाई त्राही त्राही बनाए, चोरी काम गरेर जीविका पनि यापन गरे, सबैलाई दुःख दिए हैन। त्यसैले राज्यको नीति नियम अनुसार यस्ता चोरहरूलाई त मृत्युदण्ड दिनुपर्छ, राजाको आदेश, मृत्युदण्ड दिनुपर्छ। यसलाई नगरको दक्षिणद्वारबाट बाहिर लगी यसलाई मृत्युदण्ड दिने एउटा चाहिँ त्यस्तो पहाड छ क्या तपाईँको, त्यसबाट खसालेर मारिदिने तपाईँको, त्यस्तो थियो तपाईँको। ल दक्षिणद्वारबाट बाहिर लगेर यसलाई चाहिँ मृत्युदण्ड दिइदेऊ, यसलाई मारिदेऊ, यसलाई मारिदेऊ भनेर आज्ञा दिए। त्यसपछि नगरवासी त्यो नगर रक्षकहरूले पनि हस् महाराज, राजाको जो आज्ञा, राजा राज्यको नीति नियम अनुसार चोरहरूलाई त मृत्युदण्ड दिन्छ। अब यसलाई त्यो दक्षिणद्वारबाट बाहिर निकालेर यसलाई कोर्दै कोर्दाले पिटेर पाता कसेर पाता फर्काएर भनेको के, पाता फर्काएर कोर्दाले पिट्दै पिट्दै त्यसलाई चाहिँ डोरीले बाँध्दै होइन, त्यसलाई चाहिँ मृत्युदण्ड दिन लाने कि, मृत्युदण्ड दिन लाने। त्यो चाहिँ त्यो डाँडामा गएर त्यसलाई चाहिँ त्यहाँबाट खसालेर मार्ने त्यस्तो खाले त्यहाँ व्यवस्था राज्यले त्यो मृत्युदण्ड दिने व्यवस्था गरेको हुन्छ क्या त्यस्तो त्यस्तो। अब के गर्ने, अब त्यो चोरै हो, अब चोरले चाहिँ दसी सहित दसी प्रमाण सहित उसलाई पक्रेको थियो नि त। चोरले पनि अब त मेरो जीवन खत्तम भयो भने जस्तो सोचेर अब जे पर्ला पर्ला, हुन पनि मैले चोरेको हो, राज्यको नियम नीति यस्तै हो, ल अब के गर्ने भनेर अब के गर्ने, अब भाग्न सकेन, भाग्ने अवस्था पनि छैन, समय हालिसक्यो होइन र। त्यसैले चाहिँ त्यो नगरमा सारा मान्छेहरूले देख्ने गरी त्यसलाई कोर्दा लगाउँदै पिट्दै पिट्दै होइन, आजकल पनि छ नि तपाईँको चोरहरूलाई पाता कसेर थाममा बाँधेर सारा मान्छेहरूको अगाडि जुत्ताले हान्ने होइन, लट्ठीले हान्ने, ढुङ्गाले हान्ने, चोरलाई चाहिँ त्यो खम्बामा बाँडेर होइन, ल यो यही हो चोर, यो समाजमा चाहिँ आतङ्क मचाउने चोर यही हो भनेर पहिला पहिला त्यस्तो गर्थ्यो नि त। अहिले पनि गर्छ नि त तपाईँको चोरहरूलाई साँच्चैकै पक्रियो भने त जनकारवाही भन्छ त्यसलाई, पुलिसहरूले कारवाही गर्नुभन्दा पनि पहिले मान्छेहरू त्यसरी चाहिँ गर्ने चाहिँ गर्छन् होइन। तर यहाँ चाहिँ अब नगर रक्षकहरूले नै होइन समातेको भएको कारणले राजाको आज्ञा अनुसार त्यसलाई पाता फर्काएर त्यसलाई कोर्दाले पिटी पिटी नगर घुमाई घुमाई चाहिँ अन्तत उसलाई मृत्युदण्ड दिन लाने रहेछ। यस प्रकारले चाहिँ नगरमा त्यो चोरलाई चाहिँ नगर रक्षकहरूले कोर्दाले पिट्दै पिट्दै यसरी ल्याउँदै गर्दाखेरि मान्छेहरू त हो हल्ला गर्दै हेर्न आए, हैन र? के भएको रहेछ, कसो भएको रहेछ, यो भित्ता फोड्ने चोर हो कि के हो, कसो हो, किन हो, ल के गर्ने भयो यसलाई, राजाले के आज्ञा दिए? नगर रक्षकहरूले त पाता कसाएर कोर्दै कोर्दाले हान्दै चाहिँ लगिरहेको छ त, मृत्युदण्ड दिने ठाउँमा लगिरहेको छ त यसलाई भनेर हो हल्ला, हैन, ठुलै हो हल्ला भइसकेपछि अब त्यसै नगरमा यो भद्रा कुण्डलकेशा महाश्राविका पनि त्यही नगरमा त हो, हैन, एउटा समृद्धशाली कुलमा जन्मिएको, यानि कुनै अभाव नभएको धनधान्य परिवारमा जन्मिएको भएको कारणले प्राय गरेर घरमै आनन्दपूर्वक घरमै आराम गरेर बस्थ्यो। तर त्यो दिन चाहिँ धेरै हो हल्ला भयो। हो हल्ला भएपछि चाहिँ के को हो हल्ला होला, आज त हो नगरमा त ठुलै हो हल्ला छ, यस्तो हो हल्ला त आजसम्म मैले सुनेको छैन, कस्तो हो हल्ला भनेर उसले चाहिँ झ्यालबाट टाउको निकालेर कसको के को किन हो हल्ला भनेर यसो झ्यालबाट हेर्न आएछ। भद्रा कुण्डलकेशाले त्यसरी हेर्न आएछ। त्यसरी हेर्दाखेरि त सबै मान्छेहरूले त त्यही चोरलाई त्यसरी पाटा कसाएर फर्काएर कोर्दै कोर्दाले हानेर लगेको देखेर पो हो हल्ला गरिरहेको रहेछ भन्ने कुरा थाहा पाए। ओहो, यो चोर, यो पो चोर रहेछ त, यो चाहिँ नगर नगरमा चाहिँ भित्ता भित्ता फोरेर चोर्ने भनेको यही पो चोर रहेछ, ल यो चोरलाई समातेर पो यसरी पाता कसेर लगिरहेको छ भनेर त्यो चोरलाई चाहिँ राम्रोसँग चाहिँ निहालेर हेऱ्यो क्या, कस्तो चोर रहेछ त यो भन्ने यसो हेरेको के थियो, त्यो भद्रकुण्डलकेशालाई चाहिँ त्यो यसो यसो हेर्दै गर्दाखेरि त्यो चोरले पनि यसो पिते पनि यसो हेर्थ्यो, उसो हेर्थ्यो, हैन, यता हेर्थ्यो उता हेर्थ्यो। आखिरमा चोरले पनि यसो हेरेको, भद्रा कुण्डलकेशाले पनि यसो हेरेको, ठ्याक्कै आँखा जोड्यो। चोरले पनि देख्यो, उसले पनि देख्यो भन्यो। त्यसरी देखेको बेलामा त्यो चोर पनि मुसुक्क हाँसे, हैन। त्यसरी हाँस्दाखेरि त भद्र कुण्डलकेशा त्यो महाश्राविका त पहिला जन्मको कर्म संस्कार होला पक्कै पनि, त्यो भद्रा त त्यो चोरप्रति आसक्त भयो, चोरप्रति आसक्त भयो। उसलाई मन पर्यो के, त्यो चोरै मन परेको पनि। अब चोर पनि तपाईँको चाहिँ अब हैन एउटा चाहिँ ब्राह्मण कुलमा राजपुरोहितको छोरो, हैन, हत्ता कत्ता, हैन, अहिलेको भाषाबाट भन्ने हो भने ह्यान्डसमै होला, हैन। त्यसो भएको कारणले गर्दाखेरि अब भद्र कुण्डलकेशा तपाईँको चाहिँ अब समृद्ध परिवारमा जन्मेको भएर घरमै बसिरहेको भयो, कहिले पनि त्यस्तो युवाहरू नदेखेको पनि होला, हैन, देखेको भए पनि अब त्यस्तो हताकता नदेखेको पनि होला। र अर्को पूर्वजन्मको कर्म संस्कारले गर्दाखेरि ठ्याक्कै चाहिँ त्यो भद्रा कुण्डलकेशाले चोरप्रति उसको मन लाग्यो, हैन, उसलाई चाहिँ मन पर्यो। त्यो चोरप्रति चाहिँ बलवत्त भनेको एकदम शक्तिशाली रूपले आसक्त हुन पुग्यो, आसक्त हुन पुग्यो। अब त्यो आसक्त भइसकेपछि अब चोरप्रति उसको आसक्त भइसकेपछि चोरलाई त मृत्युदण्ड दिन लगिरहेको छ। उसले त गाउँ नगरमा चाहिँ यसरी भित्ता फोडेर चोरेर राजाले त्यसलाई मृत्युदण्ड दिन लगिरहेको छ। अब मृत्युदण्ड दिन लगिरहेको छ भनेको त अब त ऊ सकिन्छ अब। तर भद्र कुण्डलकेशालाई चाहिँ ऊ मन पर्न थालिसक्यो। अब एकैछिनमा मन परेको एकैछिनमा मृत्युदण्ड दियो भने त उसलाई त अब गाह्रो हुने भयो नि त, होइन? आफूलाई मन परेको मान्छे उसले त बिर्सियो, त्यो चाहिँ उसलाई मन परेपछि उसलाई ऊप्रति आसक्त भइसकेपछि त्यो चोर हो भन्ने कुरा पनि उसलाई चाहिँ मतलब भएन कि। त्यस्तो हुन्छ क्या, त्यो आसक्ति भनेको त्यस्तो हुन्छ। अनि त्यसरी चाहिँ हुँदाखेरि त ला मलाई मनपर्ने मान्छे, मलाई मनपर्ने मान्छे मात्रै उसको मनमा आयो, त्यो चोर सोर भन्ने कुरा आएन। अब आफूलाई मनपर्ने मान्छेलाई राजाले मृत्युदण्ड दिन लगिरहेको त्यो सहन नसकेर ऊ त छाती पिटी पिटी रुन थालेको ल, हैन?
आफ्नो कोठामा गएर घोप्टो परेर क्वाँ क्वाँ पो रुन थाल्यो। मलाई मन परेको मान्छे हैन, मेरो मनले खाएको मान्छेलाई त मृत्युदण्ड दिन लगिरहेको छ, के गर्ने कसो गर्ने, अब मैले के गर्ने, म कसो गर्ने। उसलाई त छतपति भयो, तपाईँको आसक्त भइहाल्यो। त्यहाँ आसक्त भएको कारणले छतपति भएपछि त अब के गर्ने हो, केटी मान्छेहरू घोप्टो परेर कोठामा गएर रुन थाले। अब त्यो भद्रा कुण्डलकेशा घरकी एक्ली छोरी, फुल जस्तो गरेर हुर्काएको बढाएको, कुनै अभाव रहित, आमा बुवाले आफ्नो छोरीलाई त हिरा जस्तो हैन पालन पोषण गरेर राखेको। त्यसपछि घरमा आफ्ना आमा बुवाले आफ्नो छोरीको अँध्यारो अनुहारसम्म पनि हेर्न सक्दैन, असाध्यै माया प्रेम गरेर हुर्काएको बढाएको, फुल जस्तो सजाएर हुर्काएर बढाएको छोरी, उसको अनुहार अलिकति अँध्यारो मात्र भयो भने पनि आमा बुवाले सहन सक्दैन। के भयो छोरा, के भयो छोरी, के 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 चाहियो, के चाहियो हैन। उसलाई खुसी पार्नको निमित्त, आफ्नो छोरीलाई खुसी पार्नको निमित्त आमा बुवाहरूले बाल्यकालदेखि नै उसलाई भनेको पुर्याइदिएर उसलाई खुसी पार्दै हुर्काउँदै बढाउँदै ल्याएको थियो रहेछ। तर अब अँध्यारो मुख त हेर्न नसक्ने आमा बुवाले अब छोरी चाहिँ क्वाँ क्वाँ आँसु झारेर त्यसरी रोएको देख्दाखेरि कसरी सहला त, अब सहन सक्दैन त्यो हैन। त्यसपछि चाहिँ भद्रकुण्डलकेशा त्यसरी कोठामा क्वाँ क्वाँ रोएको खबर उसको आमाले पाए। आमाले खबर पाउने बित्तिकै छोरी कहाँ आयो, के भयो छोरी, के भयो, हामीलाई भन, हामीलाई भन, तिम्रो हरेक इच्छा पुरा गरिरहेकै छौँ हामीले, तिमीलाई के पर्यो र, के भयो र, तिमीलाई के दुःख आयो पर्यो र, तिम्रो दुःख हरण गर्नुको निमित्त हामी छँदैछौँ नि, के भयो के भयो भनेर आमा चाहिँले छोरीलाई भद्रा कुण्डलकेशालाई सोद्धाखेरि भद्राले के भने त भन्दाखेरि, आमा जुन यो चोर भनेर पाता कसेर मृत्युदण्ड दिन लगिरहेको छ नि, त्यो पुरुष मलाई मन पर्यो, त्यो पुरुष मलाई मन पर्यो, त्यो पुरुष बिना त म बाँच्नै सक्दैन, मलाई जसरी भए पनि त्यो पुरुष चाहियो। बच्चै बेलादेखि आफूलाई मन परेको चिज नभई नहुने थियो, अनि आमा बुवाहरूले पनि उसलाई मन परेको चिज सबै चिज पुरा गरिरहेको थियो कि। अब हुँदा हुँदा त चोरै मन पर्यो रे उसलाई। ल अब के गर्ने, त्यो भद्रालाई त चोरै मन पर्यो रे, त्यो चोर नभइकन त म बाँच्नै सक्दैन, त्यो पुरुष पाएन भने म त मरेर जान्छु, म त बाँच्दैन, म त बाँच्दैन, यहीँ म मरिदिन्छु म त। आमा बुवाहरूलाई त ब्ल्याकमेल जस्तो भयो तपाईँको चाहिँ। त्यसपछि आमाले सम्झायो, ए छोरी के भने कि यस्ती, राजाले त त्यो चोर हो भनेर प्रमाणसहित दसी सहित प्राप्त गरेर मात्र न त्यसलाई मृत्युदण्ड दिएको हो। हरेक घर घरमा भित्ता भित्ता फोरेर चोर्ने त्यो हो, आतंक मचाउने, सबैलाई त्रसित बनाउने चोर हो त्यो। त्यस्तो चोर पाएन भने पनि, पाएन भने म मर्छु भनेर पनि भन्न मिल्छ र? ए छोरी त्यस्तो पनि जिद्दी गर्ने, ए त्यस्ता चोरलाई पनि आफ्नो मन दियो, मन पर्यो भनेर त्यसरी चाहिँ बोल्ने, ए हुँदैन छोरी, त्यस्तो हुँदैन भनेर आमा चाहिँले यसो नभन, यसो नभन, बरु तिमीलाई चाहिँ विवाह गर्न मन लागेको छ भने, तिम्रो चाहिँ बिहा गर्ने नै इच्छा छ भने हाम्रै कुल खानदान हैन, हाम्रै चाहिँ स्तरको परिवारहरूको एउटा चाहिँ राम्रो कुलपुत्रसँग तिम्रो विवाह गरिदिन्छु, तिम्रो कुलपुत्रसँग चाहिँ विवाह गरिदिन्छु। जति भने पनि हैन कुलपुत्रहरू छन् राजगृह नगरमा, ए यस्ता चोरहरूसँग पनि चोर नपाए भने मर्छु भनेर पनि त्यसरी थिप्पी कस्नुहुन्छ, हुँदैन छोरी, त्यसो नभन, त्यसो नभन भनेर भने। तर छोरी चाहिँ मानेकै होइन, होइन आमा, म त अरू कुलपुत्रहरूसँग बिहे गर्दैन, यही चोरसँगै बिहे गर्छु म, मलाई त यही चोर मन पर्यो, कस्तो मिठो मुस्कान दिएर ल्याएको मलाई हैन, पक्कै पनि त्यो चोरलाई मलाई मन पर्छ, मलाई पनि त्यो मन पर्यो। अब के गर्ने अब, म त त्यही चोरसँग बिहा गर्छु, अरूसँग बिहा गर्दैन। आमा चाहिँले भने, ए छोरी त्यसो नभन, त्यसो नभन, हैन, त्यो त चोर हो, त्यो चोर हो। चोर भनेका मान्छेहरूको मन कहाँ राम्रो हुन्छ र, हैन र? हो, राजाले त त्यसरी त उसलाई मृत्युदण्ड दिन्छ नि त। त्यस्ता नराम्रा मन भएका मान्छेहरू यो समाजमा बाँचिराख्यो भने समाजलाई दूषित बनाउँछ भनेर धर्मराजहरूले त्यस्तालाई मृत्युदण्डसम्म दिने गर्दछ। आज यो चोर पनि मृत्युदण्ड दिन गइरहेको छ। ए छोरी त्यसो नभन, नरो, धैर्य गर, तिमीलाई योभन्दा 1000 गुणा राम्री, मन पनि राम्री, तन पनि राम्री कुलपुत्रसँग तिम्रो विवाह गरिदिउँला भनेर भन्दाखेरि पनि मान्दै मानेन क्या। आसक्त भइसकेपछि भनेको मान्दै मानेन। नमानेपछि आमाले मनाउन खोज्दा पनि नसकेपछि अब उसको बुवालाई पनि खबर गरे, हैन। बुवा पनि आए, बुवाले पनि छोरीलाई सम्झाए, के भयो छोरी, किन दुखी भइरहेको? आमा बुवाको मन पनि के हो त भन्दाखेरि आफ्नो छोरीलाई फुल जस्तो हुर्काएको, बच्चै बेलादेखि मलाई यो चाहियो भनेपछि उसलाई जसरी पनि दिलाएर उसलाई खुसी पारिरहेको, हैन। बच्चाहरू त जिद्दी बनाउँछन् नि कोही कोही आमा बुवाले, जे जे भन्यो जस्तो जस्तो भन्यो त्यस्तो त्यस्तो पुऱ्याइदिन्छन्। अनि त्यो बच्चाहरूले त के भन्छ त भन्दाखेरि मैले जे चाहन्छ मेरो आमा बुवाले पुर्याउँछ भन्ने भान हुन्छ। आज त हेर त्यो भद्राले त चोरलाई मन पराएर चोरै चाहियो उसलाई। अब त्यो चोरलाई पनि उसलाई पाउनु पर्ने भयो। अब आमा बुवाले मलाई त पुर्याइदिन्छ भन्ने उसलाई लागेको थियो, तर आमाले त सम्झाए बुझाए, नगर त्यस्तो त्यस्तो इच्छा नगर, तिम्रो हरेक इच्छा हामीले पुरा गरिरहेका छौँ, यो इच्छा नगर भन्दाखेरि त म त्यो चोर पाएन भने म त मर्दिन्छु, म त बाँच्दिनँ, म बाँच्न सक्दैन, अब त्यो ऊ बिना त म बाँच्नै सक्दैन अब भनेर भने। बुवा चाहिँ आएर पनि मनाउन खोज्दा पनि मनाउन सकेन, सम्झाउन खोज्दा पनि सम्झाउन सकेन, बुझाउन खोज्दा पनि बुझाउन नसकेपछि आखिरमा आमा बुवाहरूले हार माने। अब आफ्नो एक्लो छोरीप्रतिको प्रगाढ मायाको कारणले गर्दाखेरि, मायाको जालमा फसेको भन्नु पर्ला नि त, मायाको कारणले गर्दाखेरि अब के गरौँ के गरौँ भयो आमा बुवाहरूको लागि। अब गरौँ भने पनि चोर, नगरौँ भने पनि आफ्नो प्यारी छोरी, हैन, फुल जस्ती सजाएर हुर्काएको छोरीको इच्छा, उसको इच्छा हैन पुरा नगरेको भनेको के पनि छैन। सम्झाउन पनि खुबै सम्झाएको हो, हैन, अब सम्झिँदै सम्झिँदैन। छोरीले के भने त भन्दाखेरि अब तपाईहरूले त्यो चोर मलाई प्राप्त भएन भने म पनि बाँच्न सक्दैन, म पनि मरेरै जान्छु, हैन, मेरो जिउनुको अब अर्थ मलाई जस्तो लागेन, मलाई त त्यो चोरै मन पर्यो, जसरी भए पनि, हैन, मलाई त्यो चोरै चाहियो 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 चाहियो, एक चाहियो, दुई चाहियो, तिन चाहियो। त आमा बुवाहरूलाई त फसाद पर्यो। आमा बुवाहरूले त अब के गरौँ त, कुनै न कुनै उपाय त गर्नु पर्यो, नत्र भने त मेरो छोरी मर्छन् भन्ने डर पनि लाग्यो। फेरि हेर्नुहोस् है, डर पनि लाग्यो। त्यसपछि छोरीको मायामा परेका आमा बुवाहरूले अन्तश एउटा उपाय निकाले। के निकाले त भन्दाखेरि पिताले अब आफूहरू त धनीमानी नै भइहाल्यो, समृद्धशाली धनधान्य भएको परिवार भएको कारणले गर्दाखेरि धनको अगाडि नझुक्ने यो संसारमा को होला, हैन? धन भएपछि मान्छेहरूले जे पनि गर्छन् भन्ने उनीहरूलाई लागेको हुनाले त्यो भद्राको पिताले चाहिँ अब नगर रक्षकहरूलाई धनसम्पत्ति दिएर भए पनि, घुस खुवाएर भए पनि त्यो चोरलाई चाहिँ अब आफ्नै घरमा लिएर आउनु पर्यो, नत्र भने त उनीहरूले त मृत्युदण्ड दिइहाल्छ। अब यो चोर मर्यो भने मेरो छोरी पनि बाँच्दैन भन्छन्, हैन, छोरी मरिरहेको हेर्न त सक्दैन। त्यसैले चाहिँ अब पैसा दिएर भए पनि यसलाई यताउता गरेर भए पनि यो चोरलाई चाहिँ अब लिएर आउनु पर्यो मृत्युदण्डबाट बचाएर भए पनि यसलाई लिएर आउनु पर्यो भनेर चाहिँ तपाईँको चाहिँ त्यो बुवा चाहिँले चाहिँ 1000 को कासारपन, 1000 कासारपन भएको एउटा थैलो बोकेर गएछ। थैलो बोकेर गएपछि नगर रक्षकहरूलाई भने, हे नगर रक्षकहरू, एउटा अनुरोध लिएर आएको छु, एउटा मेरो अनुरोध सुन भने। अब नगरको एउटा धनीमानी हैन, धनधान्यले सम्पन्न समृद्धशाली परिवार भएको कारणले गर्दाखेरि नगर रक्षकहरूले त्यो धनीमानी त्यो भद्राको बुवाको कुरा चाहिँ सुन्न तयार भयो। ल भन, के अनुरोध गर्न आएको भने, हे नगर रक्षकहरू, मेरी छोरी एक्ली छोरी, फुल जस्तो हुर्काएको बढाएको, बच्चैदेखि उसलाई जे जे चाहन्छ त्यतै हामीले पुरा गर्दै सुख शान्ति दिँदै छोरीको सुख खुसी नै हाम्रै सुख खुसी ठानेर हामीले हुर्काउँदै बढाउँदै ल्याएकी छोरी होइन। आज आएर मेरो छोरीलाई चाहिँ यो चोर चाहिँ मन पर्यो, चोरप्रति आसक्त भयो, मेरो छोरीलाई जसरी भए पनि यो चोर चाहियो भन्छ। यो चोर पाएन भने त मेरो छोरी त मर्छु भन्छ, मरेर जान्छु भन्छ, म त बाँच्न सक्दिनँ भनेर रोगको छ, रोगको छ, कराको छ, कराको छ, छाती पिटी पिटी रोइरहेको छ, ज्यानै फाल्ला कि क्या हो जस्तो भइरहेको छ। हे नगर रक्षकहरू, जसरी भए पनि कसरी मिल्छ यो नगर, यो चोरलाई चाहिँ मेरो जिम्मा लगाइदेऊ न भनेर भन्छ। त्यसपछि नगर रक्षकहरू त अचम्म भए, के कुरा गर्न आउँछ यो बुवा त आफ्नो छोरीले चोरलाई मन परायो भनेर चोर आफ्नो चाहिँ जिम्मा लगाऊ भनेर पो भन्न आउँदो रहेछ बा। हे धनीमानी व्यक्ति, ए नगर होइन सेठ, राजाको आदेश थाहा छैन होइन? हाम्रो देशको कानुन अनुसार त यसरी चोरी गर्ने चोरहरूलाई त मृत्युदण्ड दिइन्छ। मृत्युदण्ड त दिनलाई ल्याइरहेको हो, यो त राज आज्ञा हो। हामीले राज आज्ञालाई कसरी उल्लङ्घन गर्ने? राजाको आज्ञाको उल्लङ्घन गर्नु हामीले पनि मृत्युदण्ड पाउनु त हो नि। कसरी हामीले तिमीलाई चाहिँ यो चोर जिम्मा लगाउन सक्छौँ र? राजाको आदेश अनुसार त मृत्युदण्ड दिन जान लानुपर्छ, तिमीलाई कसरी दिन सक्छ जिम्मा? ए त्यस्तो नहुने कुरा पनि गर्न आउँछ। के खाले तपाईँ बुवा, आफ्नै छोरीले चाहिँ जे इच्छा गरे पनि त्यो पुऱ्याइदिन्छु भनेर चाहिँ त्यसरी लाग्ने हो? अब चोरसँग बस्छु, चोरसँग बिहे गर्छु भन्ने, चोर मन पर्यो भन्ने छोरीलाई पनि सम्झाउनु बुझाउन सक्दैन, के तालको बुवा रहेछ भनेर नगर रक्षकहरूले भने। बुवा चाहिँले के भने त भन्दाखेरि, हे नगर रक्षक, म बाध्य छु क्या, मैले छोरीलाई नसम्झाएको होला र होइन, मैले छोरीलाई नबुझाएको होला र, अब जतिसुकै सम्झाए पनि जतिसुकै बुझाए पनि मेरो छोरी मान्दै मान्दैन, के गर्ने त? अब यो चोरलाई मृत्युदण्ड दियो भने मेरो छोरी पनि मरण भएर जान्छ, बाँच्न सक्दैन भनेपछि यो चोरलाई मृत्युदण्ड दिनु भनेको मेरो छोरीको पनि ज्यान लिनु भइसक्यो यहाँ। अनि के गर्ने? अनि मेरो छोरीलाई जसरी भए पनि बचाइदिनु पर्यो, कुनै त उपाय निकाल्नु पर्यो नि। हे नगर रक्षकहरू, कुनै उपाय त लगाउनु पर्यो नि त। नगर रक्षकहरूलाई केही पनि उपाय छैन, अब सक्यो। यस्ता चोरहरूलाई पनि जिम्मा लगाउँछ, यसलाई मृत्युदण्डै दिनुपर्छ। देखेनौ समाजमा चाहिँ भित्ता भित्ता फोरेर चोरेका यस्ता चाहिँ चोरलाई पनि अब के उपाय लगाएर तिमीलाई जिम्मा लगाउने छैन, उपाय सुपाय केही पनि छैन भनेर नगर रक्षकहरूले भने। अनि त्यसपछि चाहिँ त्यो सेठले आफ्नै भद्रा छोरीको लागि होइन जसरी भए पनि त्यो चोरलाई त आफ्नो जिम्मा लिएरै जाने हिसाबले आएको भएर उसले चाहिँ के भने त भन्दाखेरि, हे नगर रक्षकहरू, यो कुरा तिमी र हामी बीचमा मात्रै यो सीमित रहन्छ होइन, बरु तिमीहरूलाई चाहिँ मैले 1000 कासारपन चाहिँ तपाईँको चाहिँ एउटा थैला नै दिन्छु, 1000 कासारपन थैला दिन्छु, तिमीहरूले पुस्तौँ पुस्तासम्म पनि कमाउन नसकिने यस्तो धनधान्य तिमीहरूलाई म जिम्मा लगाउँछु, यो चोरलाई मलाई जिम्मा लगाइदेऊ होइन। अब राज आज्ञा अनुसार चाहिँ यसलाई तिमीहरूले कसरी मिलाउनु पर्छ उपाय लगाएर मिलाउन। 1000 कासारपनको थैली प्राप्त भएपछि पुगेन तिमीहरूलाई होइन।
राजाले चाहिँ मृत्युदण्ड देऊ भनेर चाहिँ पठाएको छ, मृत्युदण्ड दिएर आएँ भनेर चाहिँ मिलाएर यसो उसो उपाय लगाएर गर न भनेर भने। त्यसपछि पैसाको थैलो भइसकेपछि 1000 कासारपनको पैसाको थैलो पाएपछि ती नगर रक्षकहरूको पनि चाहिँ तपाईँको आँखा ठुल्ठुलो भयो, मन पनि गन्जागोल भयो के। त्यसपछि त्यो नगर रक्षकहरूले पनि के सोचे त भन्दाखेरि अब त के उपाय गर्नु पर्ला कि के हो हैन, यो सेठले चाहिँ 1000 कासारपनको थैलो अगाडि राखिरहेको छ, केही त केही हामी उपाय गर्नुपर्छ, राजाको पनि आज्ञा पालन होस्, यो नगर सेठको पनि हैन को पनि तपाईको इच्छा पुरा होस् हैन, यतापट्टि उसको छोरीको पनि ज्यान बचोस्, हामीले पैसा पनि पाओस् हैन। जिन्दगीमा चाहिँ हैन पुस्तो पुस्तासम्म कमाए पनि यति कासारपन त हामी कमाउन सक्दैन भनेर त्यही नगर रक्षकहरू खुसखुस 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 कुरा गरेर अन्तत उनीहरूले त्यो पैसाको थैलो लिएर, हे नगर सेठ, यो कुरा तिमी र हामी बीचमा मात्रै हुनुपर्छ है, बाहिर जानु भएन है, हामी जसो तसो उपाय लगाएर भए पनि मृत्युदण्ड चाहिँ हामी दिन्छौँ नै, एकजना मान्छेको जसरी भए पनि मृत्युदण्ड चाहिँ दिनुपर्ने भयो त्यहाँ हैन। तर यो कुरा चाहिँ तपाईँ हामीमा मात्रै सीमित राख्नु, खोइ हामीलाई पैसा जिम्मा लगाउनु, यो चाहिँ चोर तपाईँलाई जिम्मा लगाइदिन्छु भनेर साँझसम्म चाहिँ त्यो नगरमा त्यो चोरलाई घुमाउँदै घुमाउँदै कोर्दाले पिट्दै पिट्दै हैन लग्यो। साँझ भइसकेपछि मान्छेहरू आफ्नो घरतिर गएपछि अन्तत उनीहरूले के गरे त भन्दाखेरि त्यो चोरको सत्तामा एकजना अर्को मान्छेलाई उनीहरूले पक्रेर अर्को मान्छेलाई चाहिँ त उनीहरूले चाहिँ मृत्युदण्ड दिए। उता चाहिँ हेर्नुहोस् है, चोरको सत्तामा अर्को मान्छेलाई मृत्युदण्ड दियो, यानि कि अर्को मान्छेलाई उनीहरूले चाहिँ फसाएर अर्को मान्छेलाई मृत्युदण्ड दिए। यतापट्टि चोरलाई चाहिँ त्यो सेठ हैन धनधान्य व्यक्ति छ नि जो भद्राको आमा ए बुबाको हातमा जिम्मा लगाइदियो। यतापट्टि उनीहरू दरबारमा गएर महाराज हामीले त मृत्युदण्ड दिए भनेर खबर पठाए हैन, खबर बुझाए हैन। अब दिएको पनि हो हैन, मान्छे त मारेकै हो उनीहरूले। त्यसरी उनीहरूले यतापट्टि मान्छे मारे। पैसाले त पहिला पहिलादेखि त्यस्तो गर्थ्यो नि त, पैसाले त धेरै कुरा गर्छ तपाईँको चाहिँ हैन। त्यसरी भयो। र यतापट्टि भद्राको बुवाले कसैलाई चुइको नै नदिकन त्यो चोरलाई चाहिँ आफ्नो जिम्मा लिएर अन्तत उसले आफ्नो घरमा लग्यो। किन लगे त भन्दाखेरि आफ्नी छोरीले मन पराएको भएर। अब छोरीप्रति, छोरीको चाहिँ चोरप्रति अत्यन्त आसक्त भएको कारणले गर्दाखेरि त्यो पुरुष बिना त ऊ बाँच्नै नसक्ने अवस्थामा पुगिसकेपछि आफ्नै छोरीको ज्यान बचाउनको लागि भए पनि बुवाले चाहिँ त्यो उपाय गरेको हो हैन। पैसै खुवाएर भए पनि त्यो मान्छेलाई चाहिँ हामीले लिएर आउनु पर्यो भनेर लिएर आए। यतापट्टि उनीहरूले त्यो मृत्युदण्ड दिनुपर्ने चोरलाई चाहिँ छोडेर पैसाको लोभमा उनीहरूले चाहिँ अर्को मान्छेलाई चाहिँ उनीहरूले चाहिँ मृत्युदण्ड दियो हैन। यसरी चाहिँ यतापट्टि मृत्युदण्ड पनि भएको जस्तो गरेर राजाले खबर गरे। यतापट्टि तपाईको भद्राको बुवाले चाहिँ चोरलाई चाहिँ घरमा लगे। यसरी चाहिँ सबैले हैन कसैले कसैलाई नभन्ने एउटा गोप्य तरिकाले छोरीको मनोकामना पुर्याइदिनको निमित्त हैन त्यो चोरलाई नुहाई धुवाई गरेर त्यो सेठको नोकर चाकरहरूले त्यो चोरलाई चाहिँ हैन अब त्यो कोर्दा सोर्दाले हानेर रगतहरू निस्किएको हैन, लुगा सुगाहरू च्यातेको, फोहोर मैला भएको त्यस्तो मान्छेलाई चाहिँ नुहाई सुहाई नुहाई धुवाई गरेर राम्रो सफा चत्त भएको कपडा सपडा हैन लगाएर हैन आखिरमा सेठको हैन प्रासादमाथि लगेर अन्तस भद्राले जुन इच्छा गरेको छ त्यो इच्छा अनुसार उसका आमा बुवाले अन्तस पुरा गरिदियो। भद्राले पनि हैन मेरो मनोहर पुरा भयो हैन, अब मेरो मनोहर पुरा भयो, मैले भने जस्तै चोरलाई हैन तपाईको चाहिँ समातेर अब चाहिँ मेरो बुवाले जिम्मा लगाएर अब मलाई सुम्पिन ल्याउन लागिरहेको छ भनेर ऊ पनि मजाले सुन्दर सान्दर बनेर आफ्नो इच्छा पुरा भयो भनेर चाहिँ खुसी भएर मेरा आमा बुवाले आजसम्म मलाई कुनै इच्छा पुरा नगरेको छैन, आजको इच्छा पनि मेरो आमा बुवाले पुरा गरिदियो, मेरा आमा बुवाहरू धन्य धन्य भन्दै ऊ पनि खुसी भएर अन्तस त्यही चोरसँग त्यो भद्रा त्यही चोरसँग सँगै बस्न थाल्यो। एउटा ठुलै स्नेह ममता प्रेम गरेरै बस्न थालेको हो। भद्रालाई त ऊ मनै परेको हो नि त, साँच्चैकै मन परेको हो नि त, नत्र एक झलकमा कसरी मन पर्छ हैन। त्यसरी चाहिँ सुन्दर तरिकाले कसैलाई थाहा नदिकन खानपान मोज मस्ती गरेर अब चोरको त के भयो भयो उसको त अब मृत्युदण्ड पाउनु पर्ने चोर त एउटा चाहिँ सेठकी छोरीसँग विवाह गरेर ल ऊ त घर ज्वाइँ भनेर त्यहाँ चाहिँ मजाले खानपिन गरेर ऊ त सुख सहेलोसँग पो बसिरहेको रहेछ। ल त्यसरी बस्न पुग्यो। आजको लागि चाहिँ यति नै गर्नु पर्ला। अब पछि चाहिँ के हुँदो रहेछ त, यो पछि चाहिँ उनीहरूको जीवनमा कस्तो घटनाक्रमहरू अगाडि बढ्छ। जे होस् चोरले चाहिँ भाग्य चाहिँ पाएकै हो हैन। भद्रालाई त्यो चोर मन परेपछि उसको भाग्य नै फेर्यो। आमा बुवाले पनि जसरी पनि आफ्नो छोरीको इच्छा पुरा गर्ने भएको कारणले गर्दाखेरि चोरलाई पनि उसले आफ्नो जिम्मा हैन पैसा दिएर भए पनि आफ्नो जिम्मामा लिएर आएर छोडेर आफ्नो छोरीको खुसीको लागि चोरलाई पनि सफा सुग्घर गरेर आफ्नै ज्वाइँ जस्तै बनाएर घरमै राखिराख्यो। ल हेर्नुहोस्, अब ज्वाइँ जस्तो भयो नि त, अब घर ज्वाइँ जस्तो भयो नि त, अब त्यही घरमा बस्यो, खायो पियो, छोरी पनि मक्ख, आफूले मन पराएको पुरुष पाएपछि त मक्ख भइहाल्छ नि। अब कस्तोमा त दिमाग होला, चोर पनि अब के मन पराएको भने जस्तो हुन्छ हामीलाई चाहिँ होइन, तर उसलाई चाहिँ मन पर्यो। आमाबाहरूले आखिरमा उसलाई चाहिँ त्यो चाहिँ चोर चाहिँ दिलाएरै छोड्यो। छोरीको खुसीको लागि आमा बुवाले जे पनि गरिदिने रहेछ भन्ने कुरा पनि कहिलेकाहीँ यो कथावस्तुहरूले चाहिँ अलिकति सही हो कि गलत हो भन्ने कुरा नै छुट्याउनु नपर्ने गरेर उनीहरूले त्यस्तो कामकाजहरू गरिदिए। ल आजको लागि चाहिँ यति नै। अब यो भद्रा र यो चाहिँ शत्रुक भन्नु पर्ला होइन। भद्रा र शत्रुक एक आपसमा बडा ठुलो स्नेह तथा ममता राखी उनीहरू एक आपसमा सँगै बस्न थाले भन्ने सम्मको कथावस्तुलाई आज टुङ्ग्याउँदै बाँकी चाहिँ अब भोलि मात्रै देशना गर्नु पर्ला। आजको लागि यति नै। भवतु सर्वमङ्गलं है। ल 9:15 पनि बजिसकेको रहेछ, समय पनि धेरै गइसकेको रहेछ। ल आजको लागि चाहिँ पुण्यानुमोदन गरौँ उपासक उपासिकाहरू। यो आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महास्थविर भन्ते लगाएर श्रद्धेय गुरुवर स्यादो उपनीता भ्यौंस लगाएर सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विद्याजन भएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने स्वाशिष पनि व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहन्छु है। अनि यहाँ चाहिँ सबैको जे होस् मङ्गल होस् कल्याण होस् भन्दै पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलं। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो।
इदं नो ञातीनं होतु, सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। सबैलाई साधुवाद।